मानिसका सारा खजानाहरू भित्र छन्, बाहिर छैनन्। बाहिर भ्रम छ, कन्फ्युजन छ, प्याराडक्स छ, विरोधाभास छ। मन्सुरलाई हातपैर काट्दा उनी हाँस्दै थिए, भन्थे मूर्खहरू हो, तिमीहरू मलाई काट्न सकिरहेका छैनौ, मेरो शरीर काटिरहेका छौ। म यो जान्दछु कि म केही पनि जान्दिनँ। मान्छेले जान्नै सक्दैन। जे लेखिन्छ त्यो सत्य हुँदैन, सत्य त्यो हो जसलाई लेख्न सकिदैन। म संसार कब्जा गर्ने सपना देख्ने केटो हो सानैदेखि। I wanted to capture the world. मानिसले हतियारले, मिसाइलले संसार कब्जा गर्न सक्दैन, तर आफ्नो माइन्ड पावरले संसार कब्जा गर्न सक्छ।
मानिसमा यति धेरै अहङ्कार किन पलाउँदैछ?
बाहिरी समयले मलाई गुलाम बनाउँछ, गुलाम मात्रै होइन, बाहिरी समयले मलाई मार्छ। Time kills me. तपाईँको 10 रुपियाँको कप फुट्यो भन्दैमा त्यो बच्चाको जिन्दगी सडाउने तपाईँको। त्यसैले स्कुलहरूमा पनि बच्चाहरू पिट्नु हुँदैन, पिट्छ भने त्यो अपराधी हो। जीवन विज्ञानको नाउँमा तपाईँको चाहिँ नि त्यही टुटेफुटे कुराहरूलाई, तिनै पुराना कुराहरूलाई यहाँ जोडजाड गरेर प्रवचन दिएर 200-400 मान्छे भुटभाट गरेर 10-20 हजार कमाएर के गर्ने? टिभीबाट प्रवचन दिएर के गर्ने? पहिला आफू ट्रान्सफर्म हुनुहोस्। 2 इन्च जमिनमै लडिरहेछ, 1 तोला आधी तोला सुनमै उल्झिरहेछ, 10-20 टक्कामै अल्झिरहेछ। मान्छेको चेतनामा बादल लागेको छ। मैले तँलाई सबैभन्दा सुन्दर बनाएको छु भनेर पठाइन्छ अरे के। त्यस कारणले हरेक मान्छे घमण्डी छ, अहङ्कारी छ, मै हुँ भन्छ, तर हुन्छ केही पनि होइन फेरि।
मानिसको अन्तिम उद्देश्य के हुनुपर्छ? नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। हिमाल अनलाइन टिभीमा आज अत्यन्त स्पेसल हुनेवाला छ, किनभने हिमाल अनलाइन टिभीको स्क्रिनमा अत्यन्त स्पेसल गेस्ट हुनुहुन्छ। यहाँहरूले अत्यन्त मन पराउनु भएको एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, सिनियर जर्नलिस्ट, त्योभन्दा पनि अझ पछिल्लो समय उहाँ मोटिभेसनल स्पिकरको रूपमा परिचित भइसक्नु भएको छ। उहाँको प्रत्येक शब्दमा त्यो ओजन छ। लीलाराज खतिवडा दाई हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। दाई, स्वागत छ यहाँलाई।
धन्यवाद।
मानिस के हो, त्यहाँबाट सुरुवात गरौँ।
मानिस के हो? बडा राम्रो सवाल गर्नुभयो। एन्थ्रोपोलोजिकल सवाल हो, मानवशास्त्रीय सवाल हो। मानिस के हो, मानिस के होइन? मानिस बहुत कुछ हो। र मानिसलाई अहिलेसम्म संसारले जति पनि परिभाषा बाँधेको छ त्यो एकदमै गरिब छ, झिनो छ, दरिद्र छ। यदि मानिसले आफूलाई एक्सप्लोर गर्ने हो भने, खोज्ने हो भने मानिस विकराल छ, लिमिटलेस छ, सीमाहीन छ। मानिसको शक्ति अपरम्पार छ। मानिसले आफू लगायत विश्व ब्रह्माण्डलाई जान्न सक्छ। मानिस ज्ञानवान छ। हालाकि मानिस जन्मिँदा एकदमै कमजोर जन्मिन्छ। एउटा हरिणको बच्चो, गाईको बच्चो, हात्तीको छावा जन्मिन साथ उसको आमाको दुध चुस्न सक्छ, तर मानिस एकदमै कमजोर जन्मिन्छ। शारीरिक रूपमा मानिस एकदम कमजोर छ, तर मानसिक रूपमा मानिस एकदमै मजबुत छ। मानिसको शक्ति शरीरमा भन्दा मस्तिष्कमा, मनमा, उसको आत्मामा छ। लिमिटलेस पावरले मानिस लेस छ। त्यस कारणले मानिस के हो, यो प्रश्न एकदमै जटिल प्रश्न हो। हरेक मानिसले आफूलाई आँखा चिम्म गरेर खोज्दै जाँदा खोज्दै जाँदा उसले आफूलाई अत्यन्त शक्तिशाली भेट्टाउन सक्छ। र मानिस अन्त्यतः मानसिक रूपमा शक्तिशाली छ। मानिस अति मानसिक छ, सुप्रामेन्टल छ मानिस। तर खोज्नु पर्यो, साधना गर्नु पर्यो, त्यहाँभित्र छलाङ लगाउनु पर्यो। मानिस अथाह छ। बेसिकल्ली मानिस आँखा बन्द गर्दा निदाउँछ, तर ध्यानमा शर्त के हो भने आँखा बन्द गरेर जागृत रहनु पर्यो, निदाउनु भएन। आँखा बन्द गर्नु पर्यो र जागृत रहनु पर्यो। त्यस कारणले 90 डिग्री, 90 डिग्रीमा ध्यान गरिन्छ। बुद्धको साधना अथवा कुनै पनि साधनामा शरीरलाई 90 डिग्रीमा व्यवस्थित राखिन्छ अनि साधना गरिन्छ, इन्ट्रोस्पेक्सन गरिन्छ, भित्र हेरिन्छ। मानिसका सारा खजानाहरू भित्र छन्, बाहिर छैनन्। बाहिर भ्रम छ, कन्फ्युजन छ, प्याराडक्स छ, विरोधाभास छ, बाहिर इलुजन छ। तर आँखा बन्द गरेर होसमा भित्र झाँक्दा त्यहाँ शान्ति छ, प्रकाश छ, अति प्रकाश छ। र मानिसको अल्टिमेट डेस्टिनी अति प्रकाश नै हो, प्रकाश नै, अति प्रकाश।
तर आम मानिस आज दुखी छन्, किन दुखी छन्?
आफूलाई नबुझ्दा दुखी छन्, आफूलाई नबुझ्दा मानिसहरू दुखी छन्। दुःखको पनि एउटा लेयर हुन्छ, दुःखको पनि एउटा तह हुन्छ। तपाईँको चाहिँ नि गुरुहरूले दुःख मृत्युको बारेमा उदाहरण दिँदाखेरि काँचो नरिवल र पाकेको नरिवलको धारणाबाट दिनुहुन्छ। एउटा यो बुझ्नुहोस् है, काँचो नरिवल जसलाई फुटाएर नरिवलका जट्टा फुटाएर भित्र काठ हुन्छ, त्यो काठभित्र फल हुन्छ, फलभित्र पानी हुन्छ। काँचो नरिवलको फलभित्रको गिरी फल सग्लै निकाल्न सकिदैन, त्यो नङमा मासु टाँसिए जस्तो हुन्छ। तर यदि नरिवल पाक्यो भने त्यो भित्रको फल सग्लै निकाल्न सकिन्छ। मेरो घरमा नरिवलको बोट थियो, म नरिवल काट्दा म सिँगै निकालिदिन सक्छु, मलाई त्यो अभ्यास छ, एउटा उदाहरण। तर गुरुहरूले मृत्यु, दुःख, शरीरसँगको आसक्तिलाई नरिवलको उदाहरणले काँचो नरिवल र पाकेको नरिवलबाट बुझाउनुहुन्छ। यसमा थप कुरा गर्न चाहन्छु, यदि साधना गरेर एउटा साधक पाक्यो भने ऊ आफ्नो शरीरबाट अलग हुन्छ। नरिवल जसरी त्यो नरिवलको भित्री काठबाट नरिवलको फल पाकेर सुक्दै जाँदा छुट्टिन्छ, त्यसरी नै साधक पनि शरीरबाट अलग हुन्छ साधना गरेर, र उसको मृत्यु होसमा हुन्छ। मन्सुरका हात पैर काटिए, जीसस क्राइस्टलाई किल ठोकियो। धेरै यस्ता घटनाहरू इतिहासमा भए जो साधक पाकिसकेको छ, मृत्युलाई जितिसकेको छ, उसले शरीर, आत्मा र मनलाई अलग अलग जान्दछ। मन्सुरलाई हात पैर काट्दा उनी हाँस्दै थिए, भन्थे मूर्खहरू हो तिमीहरू, मलाई काट्न सकिरहेका छैनौ, मेरो शरीर काटिरहेका छौ, मलाई त काटिरहेका छैनौ, मलाई काट्नै सक्दैन, हैन। त्यस कारणले मानिसले आफूलाई बुझेको खण्डमा उसले महान प्राप्ति गर्न सक्छ, एउटा मेटा लाइफ, एउटा महाजीवन आविष्कार गर्न सक्छ, मृत्युभन्दा माथि चढ्न सक्छ। त्यस्तो मानिसको सम्भावना छ।
एउटा मानिसलाई अघि बढ्नको लागि, त्यो एउटा ठुलो उद्देश्य प्राप्त गर्नको लागि आजको समाजले रोकेको छ।
रोक्छ, व्यवधानहरू छन्। श्री अरविन्दोले भन्नुहुन्छ, मदर मीरा उहाँको सहयोगी, उहाँले पनि भन्नुभएको छ, एउटा बच्चाको सबैभन्दा ठुलो दुश्मन भनेको उसकै बाबुआमा हो कि प्यारेन्ट्स पनि हो। किन हो? बच्चाको अथाह सम्भावनालाई बाबुआमाले, प्यारेन्ट्सले लिमिटेड गरिदिन्छ कि एउटा साँगुरो फ्रेमभित्र बच्चालाई हुर्काउन खोज्छ गमलामा। बच्चामा अथाह सम्भावना छ भन्ने बुझ्दैन। हाम्रो समाजमा त बाबुआमाले बच्चालाई नराम्रो नराम्रो गाली गरिरहेको हुन्छ। बच्चाको हातबाट 10 रुपियाँको कप झरेर फुट्दा कानको जाली फुट्ने गरी झापड हानिन्, त्यति होसपूर्वक त्यति सम्हालेर कप ल्याउन सक्दिनस् भनेर कानको जाली फुटाइन्। भनेपछि आमालाई त्यो बच्चाको कान अथवा त्यो बच्चाको जीवनभन्दा त्यो 10 रुपियाँको कपमा ज्यादा आसक्ति छ क्या। बच्चाको हातबाट 10 रुपियाँको एउटा कप झरेर फुट्यो भने झापड हान्नु घातक हुन्छ। कानको जाली फुट्ला, जिन्दगीभरको लागि उसले सुन्न नसक्ला, हियरिङ इम्पेयरमेन्टमा बाँच्नु पर्ला उसले। 10 रुपियाँको कपको लागि बच्चालाई झापड हान्नु। त्यस कारणले बच्चाहरू ठिकसँग हुर्काइएका छैनन् हाम्रो समाजमा। जन्माउनु त भटाभट बच्चाहरू जन्माइन्छन्, तर ठिकसँग हुर्काइँदैनन् कि।
कसरी हुर्काउनुपर्छ ठिकसँग?
प्राकृतिक तरिकाले हुर्काउनुपर्छ।
जस्तै बच्चाले कप झारेर फुटायो, त्यस्तो अवस्थामा के गर्नुपर्छ?
त्यही त, त्यो बच्चा महत्त्वपूर्ण हो कि कप? गल्ती हुनसक्छ, दुर्घटना हुनसक्छ। त्यो कप फुट्यो भने त्यहाँ त्यो ठाउँ सफा गर्नु, झाडु लगाउनु, सिसा उठाउनु चाहिँ महत्त्वपूर्ण हुन्थ्यो कि बच्चालाई हिर्काउनु चाहिँ भइसक्यो, त्यो घटना भइसक्यो। बच्चालाई हिर्काएर कप बन्दैन। 10 रुपियाँमा अर्को कप किनौँला नि, तर बच्चाको कानको जाली किन फुटाउने? नाजुक छ त्यो प्राणी, अहिले एक झापडमा, एक बक्सिङमा मर्न सक्छ, अनि त्यसलाई थप हिर्काउने। बच्चा पिट्नु अपराध हो, महाअपराध हो। बच्चालाई पिट्नु हुँदैन, उसको जिन्दगी झिरिप हुन सक्छ, एक झापडले उसको जिन्दगी तबाह हुन सक्छ। तपाईँ को एउटा नयाँ जन्मिएको बच्चाको जिन्दगी तबाह गर्ने एक झापड हानेर? तपाईँको 10 रुपियाँको कप फुट्यो भन्दैमा त्यो बच्चाको जिन्दगी सडाउने तपाईँ को? त्यसैले स्कुलहरूमा पनि बच्चाहरू पिट्नु हुँदैन। पिट्छ भने त्यो अपराधी हो। कुनै शिक्षकले बच्चा पिट्नु आपराधिक प्रवृत्ति हो। उसँग त्यो बच्चालाई तह लगाउने अरू इन्टेलिजेन्ट उपायहरू रहेनछ। उसँग त्यो बच्चालाई ठिकसँग विद्या सिकाउने कुनै प्रज्ञावान उपाय रहेनछ, त्यही भएर उसले लट्ठी प्रयोग गर्यो, झापड हान्यो। मूर्ख रहेछ त्यो मास्टर, मास्टर हुन लायक छैन, उसलाई कारवाही गर्नुहोस्, बच्चालाई कारवाही नगर्नुहोस्। बच्चा त सिक्न आएको भर्खरको नाजुक प्राणी हो, उसलाई हिर्काउनु, झापड हान्नु अपराध हो, महाअपराध हो।
आजको आम मानिसको समस्या के हो?
आम मानिसको समस्या लोभ हो, स्वार्थ हो, अहङ्कार हो, जीवन नबुझ्नु हो। जीवनलाई नबुझिकन जथाभावी जीवनलाई दुरुपयोग गर्नु हो। एउटा सामान्य व्यक्तिलाई, लेखपढ नगरेको व्यक्तिलाई अमेरिकाबाट एउटा चाहिँ नि पेन्टियम 5 कम्प्युटर उपहार आएछ। अनि उहाँले चाहिँ घरमा त्यो कम्प्युटर सजाउनु भयो, धुपबत्ती बाल्नुभयो, ओहो कम्प्युटर त खोलेर चलाउनु भएन भने त कम्प्युटरमा खिया पर्छ। त्यस्तै ईश्वरले हामीलाई एउटा कस्मिक कम्प्युटर दिनुभएको छ, जीवन दिनुभएको छ, एउटा कस्मिक कम्प्युटर हो, सुपर कम्प्युटर हो। त्यस्तो कम्प्युटर आविष्कार गर्ने महाकम्प्युटर हो यो। हाम्रो मस्तिष्कमा रेडियो वेभ्सहरू छन्, ब्रह्माण्डका कुना कुनामा ध्यान लगेर हामी त्यहाँको आवाज सुन्न सक्छौँ, दृश्य हेर्न सक्छौँ। रेडियोभन्दा शक्तिशाली छ हाम्रो मस्तिष्क। कैयन फरक वेभ्सहरू हाम्रो मस्तिष्कले क्याच गर्न सक्छ। एक ठाउँ बसेर, दुनियाँको एउटा कुनामा बसेर संसारको कुनै पनि ठाउँको भ्रमण गर्न सक्छ मनले। काठमाडौँको एउटा गुफामा बसेर, एउटा कुनामा बसेर ध्यानपूर्वक अमेरिकाको एउटा कुनै लाइब्रेरीको किताब पढ्न सक्छ। हाम्रो माइन्ड त्यति शक्तिशाली छ। गएर राति सपनामा सुतेर कुनै पनि संसारको कुनै पनि कुनाको पुस्तकालयको कुनै पनि किताब पढेर आउन सक्छौँ हामी। Astral power. त्यस कारणले हामीले मानवले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्ने हो भने त एउटै व्यक्तिले विश्व परिवर्तन गरिदिन्छ। गरेका पनि छन् पहिला उदाहरणहरू। गौतम बुद्धलाई लिउँ, धेरै टाढा नि नजाउँ। आज नेपालमा बरु गौतम बुद्धको शिक्षा तपाईँको पछि परेको छ, तर जापानमा, तपाईँको चाहिँ ताइवानमा, टिबेटमा, विभिन्न देशहरूमा गौतम बुद्धका शिक्षा, बर्मामा, म्यानमारमा गौतम बुद्धका प्रज्ञाहरू तपाईँको चाहिँ जस्ताको तस्तै सुरक्षित राखेर अरूलाई सिकाइन्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ तपाईँको प्रश्न जुन मूल प्रश्न हो मानिस के हो, मैले केही न केही दिन सकेँ जस्तो लाग्छ।
पक्कै पनि। अब हामी डरतिर जाउँदै, what is fear?
Fear भनेको हेर्नुहोस् है, मानिसको दुई किसिमको डर हुन्छ। जायज डर हुन्छ, एउटा नाजायज डर हुन्छ। एउटा वहम हुन्छ, भ्रम हुन्छ, एउटा जायज डर हुन्छ। जस्तो 10 तला माथिबाट हाम फाल्दा म मर्छु भन्ने एउटा डर पोजिटिभ फियर हो, सकारात्मक डर हो, होइन? आगोमा हाम फाल्यो भने पोल्छ, होइन? बाघको छेउमा गयो भने यसले मलाई टोक्छ, मार्छ भन्ने एउटा डर र नजान्नु एउटा डर भयो। अर्को डर भयो अनावश्यक डर, जो चाहिँ एन्जाइटी भनिन्छ। एन्जाइटी रोग हुन जान्छ त्यो चाहिँ। जस्तो अहिले मलाई केही रोग लागेको छैन, मलाई क्यान्सर हुन्छ कि, अर्कोलाई क्यान्सर भयो, अर्को मान्छे म पनि मर्छु कि, अनावश्यक डर के। भोलि इन्टरभ्यू छ, कहीँ जबको इन्टरभ्यू, आज रातभरि निन्द्रा नलाग्नु, के सोध्छ होला, के भन्ने होला, एन्जाइटी भयो त्यो नकारात्मक फियर भयो।
नकारात्मक फियर।
मानिसले सकारात्मक डर चाहिँ मान्छेलाई चाहिन्छ। जस्तो एउटा सानो बालक तपाईँको चाहिँ नि आगोतिर कुदिरहेछ क्या, कुद्न सक्छ बालक, बालकलाई के थाहा, सानो बच्चा। अनि त्यसलाई चाहिँ डर देखाउने, ए बाबु नजा पोल्छ, ल्याएर एक दुई झापड पनि हान्नु फेरि, ताकि ऊ कहिल्यै फेरि आगोमा नजाओस् त्यसरी, अथवा जान दिनु, किनभने आगोमा झ्याप्पै गएर हाम फाल्न कसैले सक्दैन, पोल्छ उसलाई, अलिकति पर जान तातो हुन्छ, राप लाग्छ, अनि फर्केर आउला कि होइन। त्यस कारणले तपाईँले सोधेको अहिलेको युवाहरूलाई, मलाई जहाँसम्म लाग्छ तपाईँको प्रश्नको आशय युवाहरूको एन्जाइटी, अनावश्यक डर के, भोलि रिजल्ट हुँदैछ अनि त्यसको के हुन्छ होला भनेर आजै सताइनु, त्यो तकलिफमा आज झेल्नु, सुत्नु, अनि सुत्न नसक्नु, त्यो चाहिँ अनावश्यक डर हो, त्योबाट निक्लिनुपर्छ। त्यसको लागि के हुन्छ भने बच्चाहरूलाई, युवाहरूलाई आफ्नो सासप्रतिको जेमा नि यही सोल्युसन हेर्नुहोस् है, हरेक समस्या, तनाव, डिप्रेसन, मेनिया, डर, अहङ्कार, वासना, सारा कुरालाई समाधान गर्नको लागि सास फेरेको थाहा पाउनु। किनभने हाम्रो हरेक फिलिङ्समा, हरेक भावनामा सासको फ्लो बदलिन्छ। कुनै प्रेममा परेको व्यक्ति होइन, कपाल बसेको छ, यङ कपाल, भने उनीहरूको सासको फ्लो फरक हुन्छ। ओके, र कोही व्यक्ति चाहिँ तपाईँको आफ्नो बिरामी बुबालाई हस्पिटलमा कुरेर बसेको छ भने उसको सासको फ्लो फरक हुन्छ। यहाँ थ्योरी अफ रिलेटिभिटीको कुरा पनि आउँछ, अल्बर्ट आइन्स्टिनको थ्योरी आउँछ यहाँ। हेर्नुहोस् है, थ्योरी अफ रिलेटिभिटी, सापेक्षतावादको सिद्धान्त के हो भने म यदि एउटा यङ केटो हुँ 20-21 वर्षको र त्यही उमेरको केटीसँग म डेटिङ गएको छु भने समय कति छिटो व्यतीत हुन्छ होइन, 25 घन्टा पनि 25 मिनटमा व्यतीत भयो जस्तो लाग्छ। तर त्यही व्यक्ति तपाईँको एउटा बिरामी बाउलाई हस्पिटलमा कुरेर बसेको छ भने 25 मिनट पनि 25 घन्टा जस्तो लाग्छ क्या। समयको कसरी सापेक्ष निर्धारित हुन्छ, सापेक्षता भन्ने कुरा यहाँ माइन्डको स्टेटमा समय डिपेन्ड गर्छ। समय त चल्ने रफ्तार त्यही हो, दुःखमा पनि सुखमा पनि घडी त त्यही हिसाबले घुम्छ, तर माइन्डको स्टेट फरक हुन्छ। यो कुरा बुझ्नु पर्यो। त्यस कारण मैले अघिल्ला अन्तर्वार्ता पनि भनेको छु, समय नाडी घडीमा होइन, टाउकोमा हुन्छ। समय, वास्तविक समय मानिसको माइन्डमा हुन्छ। त्यो आफ्नो समयलाई बोध गर्नुहोस्, बोध गर्नुहोस्। नाडी घडी छोडिदिनुहोस्, केही दिनलाई फ्याँकिदिनुहोस्। मैले त थुप्रोवटा नाडी घडी भित्तामा हानेको छु, मोबाइल भित्तामा हानेको छु, समयबाट इरिटेट भएर। बाहिरी समयले मलाई गुलाम बनाउँछ, गुलाम मात्रै होइन, बाहिरी समयले मलाई मार्छ। Time kills me, outer time kills me. तर मेरो इनर टाइमले, यदि मैले मेरो इनर समयलाई, मेरो भित्री समयलाई आविष्कार गर्न सकेँ ध्यानबाट भने म फेरि शाश्वत हुन्छु, मृत्यु पार हुन्छु। बुझ्नु भएन? त्यस कारणले कारखानामा बनेको समय घातक छ, घडी घातक छ। म घडी बिनै जिउने कोसिस गर्छु या घडीमा नहेर्ने प्रयास गर्छु, म आफ्नो समयमा हिँड्छु। हरेक व्यक्तिले त्यसरी आफ्नो कम्पास, आफ्नो टाइम डिस्कभर गर्नुपर्छ। यसमा बार बार म यसमा जोड दिइरहेको छु।
अघि यहाँले एउटा कुरा उठाउनुभयो, अहङ्कार। मानिसमा यति धेरै अहङ्कार किन पलाउँदैछ?
ईश्वरले मानिस बनाएर एउटा कहानी छ क्या, एउटा के भने ईश्वरले मानिसलाई म्यानुफ्याक्चर गरेर, उत्पादन गरेर पृथ्वीमा पठाउने बेलामा कानमा भन्छ अरे के, मैले तँलाई सबैभन्दा सुन्दर बनाएको छु भनेर पठाइन्छ अरे के, केटा होस् या केटी। यस्तो एउटा कहानी सुनेको थिएँ कि। त्यस कारणले हरेक मान्छे घमण्डी छ, अहङ्कारी छ, मै हुँ भन्छ, तर हुन्छ केही पनि होइन, फेरि केही पनि होइन। तर हो पनि, जो केही पनि होइन त्यही केही हो क्या फेरि, यसरी बुझ्नुहोस् तपाईँले। त्यस कारणले पहिला आफ्नो रिक्ततालाई बोध गर्नुहोस्, अनि तपाईँ भरिनुहुन्छ। वर्षा हुन्छ, खाल्डाहरू भरिन्छन्, पहाडहरू नुहाइन्छन्, केवल सावर लिन्छन् उनीहरूले, पखालिन्छन्, तर खाल्डा यदि छ भने खाल्डो भरिन्छ। बुझ्नु भएन? रिक्त रहन खोज्नुहोस्, रिक्त, रिक्त नै भरिन्छ क्या, रिक्त नै भरिन्छ। मसँग रिक्त मानिस आयो भने मात्रै ठिक छ, किन म रिक्त छु। मसँग भरिएको आयो भने त्यो कामै छैन। भने एउटा जेन मङ्कले तपाईँको चाहिँ नि यो कुरा बुझाउनलाई के गर्नुभयो भने चिया मगाउनु भयो। कुनै घमण्डी अहङ्कारी पिएचडी गरेको, डबल पिएचडी गरेको व्यक्ति आउनुभयो उहाँलाई दिमाग घुट्न, जेन मङ्कलाई। अनि उहाँले चाहिँ नि यसरी नै एउटा उदाहरण, उहाँका चेलाहरू छन् त्यहाँ, एकजना आउनुभयो महाशय, निकै भरिएर आउनुभयो, निकै खतरा खतरा कुरा गर्नुहुन्छ। अनि उहाँलाई के गर्नु भने एउटा कपमा कप मगाउनु भयो, चिया मगाउनु भयो जेन मङ्कले, जेन फकिरले। अनि त्यो कपमा चाहिँ चिया हाल्न थाल्नुभयो केटलीबाट, भरियो तर पनि हालिराख्नुभयो उहाँले के, कप भरियो तर पनि चिया हाल्न छोड्नु भएन। अनि उहाँ महाशय हुनुहुन्छ नि त प्रोफेसर, उहाँले भन्नुभयो ए महाशय, ए गुरु यो त चिया भरियो त हजुर, पोखियो त, ओभरफ्लो भयो त भन्दाखेरि उहाँले भन्नुभयो हो तिमी पनि ओभरफ्लो भइरहेछौ भन्नुभयो क्या, तिमी पनि अहिले ओभरफ्लो भइरहेछ, मैले तिमीलाई देखाउनै यो गरेको भनेपछि त्यो एउटा दृष्टान्त राम्रो लाग्छ। म रिक्त हुँ भने मसँग केवल रिक्तहरू नै टिक्छन्, या रिक्त हुने प्रयासमा भएकाहरू मसँग टिक्छन्, भरिएकाहरू मसँग काम छैन, किनभने म रिक्त हुँ होइन। मैले बोलेको सुन्नु होला मान्छेले 30 मिनटको 38 मिनटको इन्टरभ्यू सुन्नु होला, टट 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 बोलिरहेछ यो केटो। म मौन रहन पनि आउँछ मलाई, तपाईँ सोध्नुहुन्छ म बोल्छु। अब के थाहा 24 घन्टामा आधी घन्टा तपाईँलाई इन्टरभ्यू दिएँ, अन्तर्वार्ता दिएँ, बाँकी म 23.5 घन्टा के गर्छु तपाईँलाई थाहा छ?
I don't know.
मौन बस्छु, मौन मात्रै होइन, म आर्य मौन बस्छु, नोबल साइलेन्स। मेरो विचार पनि शान्त हुन्छ कि, कुनै दाबी होइन। होइन, तपाईँको विज्ञानसँग मेसिन छ भने मेरो टाउको जाँच्न म छोडिदिन्छु तपाईँहरूलाई। I give my head to experiment. मेरो हार्मोन चेक गर्नुहोस्, मेरो भित्रको सिस्टम चेक गर्नुहोस्, म दिन सक्छु चेक गर्न, ल्याबमा एक्सपेरिमेन्ट गर्नुहोस् मेरो।
ओके।
ओके, यहाँनिर कम्प्लिट मी कम्प्लिट।
ओके।
त्यस कारणले मैले के भन्न खोजेँ भने यदि कोही व्यक्ति साँच्चै नै साधना गर्छ भने उसको ट्रान्सफर्मेसन हुन्छ, मेटाबोलिजम हुन्छ, केमिस्ट्री चेन्ज हुन्छ, ल्याबमा टेस्ट गरेर हेर्न सकिन्छ भाइको कति ध्यान साधनाले कति काम गरेको छ, त्यो टेस्ट गरेर हेर्न सकिन्छ।
Yeah.
त्यस कारणले इन्लाइटनमेन्टको, निर्वाणको तपाईँको चाहिँ नि कुनै पनि दाबी गर्नु हुदैन, देखिनुपर्छ, त्यो प्रकट हुनुपर्छ। त्यही भएर मैले कैयन संस्थाहरू, इभन यहाँ चाहिँ तपाईँको ओशोको नाउँमा तपाईँको चाहिँ नि विभिन्न दाबी गर्ने महापुरुषहरू हुनुहुन्छ यहाँ। जीवन विज्ञानको नाउँमा तपाईँको चाहिँ नि त्यही टुटेफुटे कुराहरूलाई, तिनै पुराना कुराहरूलाई यहाँ जोडजाड गरेर प्रवचन दिएर 200-400 मान्छे भुटभाट गरेर 10-20 हजार कमाएर के गर्ने, टिभीबाट प्रवचन दिएर के गर्ने? पहिला आफू ट्रान्सफर्म हुनुहोस्। तपाईँ इन्लाइटनमेन्टको नारा दिनुहुन्छ, निर्वाणको नारा दिनुहुन्छ, कुरा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, तपाईँको टाउकोमा हामी इन्द्रेणी हेर्न चाहन्छौँ। तपाईँ इन्लाइटन हुनुहुन्छ भने तपाईँको टाउको वरिपरि इन्द्रेणी आउँछ। मैले कुनै इन्लाइटनमेन्टको दावा गरेको छैन, म एउटा पागल हुँ, आवारा हो, एउटा दिवाना हो म ईश्वरको। मलाई कुनै यहाँ न राजनीतिमा, न अध्यात्ममा, न धर्ममा कुनै स्थान जमाउनु छैन। म आवारा भएरै हिँड्न रुचाउँछु। वान्डरर हुँ म, एउटा यायावर हुँ म, फकिर हुँ। रुख मुनि पनि आनन्दसँग सुत्दिन्छु र कहीँ कतै 5 स्टारमा कहिलेकाहीँ दावत दिन्छन्, त्यहाँ पनि आनन्दसँग बसिदिन्छु। छ भने नि खुसी छु, छैन भने नि दुखी छुइनँ। त्यति प्र्याक्टिस मसँग छ। कुनै घमण्ड, अब घमण्डको कुरा पनि भयो। घमण्ड भन्ने कुरा चाहिँ के भने पोजिटिभ, अघिको फियर जस्तो, फियरमा थियौँ हामी है, डरमा।
Yeah.
त्यस्तै घमण्ड पनि तपाईँको प्राइड भन्ने एउटा चिज हुन्छ, गर्व हुन्छ अनि अहङ्कार हुन्छ। गर्व गर्नु कुनै पनि कुरामा गर्व गर्नु र कुनै पनि कुरामा अहङ्कार गर्नु फरक चिज हो। त्यसैले मैले भने सोक्रेटसलाई पनि मान्छु मैले, सुकरातलाई, दार्शनिक सुकरातलाई होइन। मैले अगाडि पनि भनेको थिएँ, म यो जान्दछु कि म केही पनि जान्दिनँ, मान्छेले जान्नै सक्दैन, यो पनि छ फेरि कुरा। लाओत्सुलाई तपाईँको चाहिँ नि सत्यको बारेमा लेख्न लगाइयो, अनि लाओत्सुले लेख्नु भएन, मान्नु भएन क्या, टिबेटियन मिस्टिक लाओत्सु। उहाँले भन्नुभयो जे लेखिन्छ त्यो सत्य हुँदैन, सत्य त्यो हो जसलाई लेख्न सकिदैन। मैले म को हुँ भन्ने मेरो उपन्यासमा लाओत्सुलाई बरो गरेको छु कि होइन। यी मैले बोल्ने कुराहरू भनेको यी सब साङ्केतिक कुराहरू हुन्। अहिलेसम्म मैले केही सत्य बोलेकै छैन, साङ्केतिक कुराहरू हुन्, म थिङ्गल मात्रै भइरहेछ। भविष्यमा म कुनै सत्यको खजाना लिएर संसारभरिका मानिसहरूलाई लाइट, केही प्रकाशले सावर गर्न चाहन्छु म। यदि म सत्य हुँ भने मसँग त्यति ठुलो खजाना हुनुपर्छ। तपाईँसँग पनि छ, उहाँसँग पनि छ, उहाँसँग पनि छ, खोज्नु पर्यो होइन। हरेक मान्छे एउटा चाहिँ तपाईँको बलेको दियो हो, जागृत एउटा चाहिँ तपाईँको चाहिँ प्रकाशवान एउटा चाहिँ फ्लेम हो, ज्वाला हो हरेक व्यक्ति, होइन त? हो नि।
डेफिनेटली।
तर किन मानिस आज तपाईँको सानातिनो कुरामै अल्झिएर बसिरहेछ,
कारण के छ?
2 इन्च जमिनमै लडिरहेछ, 1 तोला आधी तोला सुनमै तपाईँको अल्झिरहेछ, 10-20 टक्कामै अल्झिरहेछ। अनि मान्छेको चेतनामा बादल लागेको छ, बादल कुहिरो लागेको छ, बुझ्नु भएन? सूर्यको एक दर्शनले त्यो कुहिरो हट्न सक्छ, एक सेकेन्डमा मानिस जाग्न सक्छ। तर त्यति कुतूहलता हुनु पर्यो, त्यति तपाईँको जुनुन हुनु पर्यो, त्यति इन्थुसियासम हुनु पर्यो, मुमुक्षु हुनु पर्यो, पात्रता हुनु पर्यो, प्रालब्ध हुनु पर्यो। नत्र फेरि अरू अरू लाइफ, अरू अरू लाइफ भवचक्र चलिरहन्छ। यो सबै साइन्टिफिक छ। मानिस यहाँ पहिलोचोटि आएको होइन, मानिस यहाँ बार बार आउँछ, बार बार आउँछ। हामी यहाँ बार बार आएका छौँ। हामीसँग कैयन नोस्टाल्जियाहरू छन्, हामीसँग कैयन डेजाभुहरू छन् यो दुनियाँसँग, कैयन हिडन मेमोरिजहरू छन्, कैयन अचम्म अचम्मका सपनाहरू आउँछन् हामीलाई। सपनाको ठुलो महत्त्व छ जीवनमा। आफ्नो सपना आफै बुझ्न खोज्नुपर्छ। माने यस्तो देख्यो यस्तो हुन्छ भन्दा पनि यस्तो सपना देख्यो, यसको मेरो जीवनसँग के लिङ्क छ, त्यो सपनाबाट मलाई के शक्ति प्राप्त हुन्छ। जस्तो मैले फिक्सन लेख्दाखेरि मलाई एकदम अनौठो अनौठो प्लट चाहियो भने राति सुत्ने बेलामा म कमान्ड गरेर सुत्छु। मलाई यस्तो एउटा प्लट देखाइदियो सपनामा ताकि बिहान उठेर लेखौँ, मानिसहरूलाई पढ्दाखेरि नयाँ लागोस्। यसरी मैले कैयन कथा लेखेको छु, सपनाबाट ल्याउँछु म। ध्यानमा बस्छु, ट्रान्समा, आधा जागेको छु आधा निदाएको छु, त्यहाँ म कैयन दृश्यहरू प्लटहरू उत्खनन गर्छु ताकि मेरो कथाहरू इन्टरनेटमा पढ्नुहोस् होइन, तपाईँलाई पढ्दा नयाँ लाग्छ, मजा पनि आउँछ, रोमाञ्च बनाउँछ तपाईँलाई। कैयन राइटरहरूले, कैयन सङ्गीतज्ञहरूले अन्य यो विधि प्रयोग गरेका छन्। म रातभरि जागा बसेर लेख्न, पेन्टिङ गर्न, स्केच बनाउन, होइन, ध्यान गर्न रुचाउँछु। किनभने जब दुनियाँ सुत्छ एउटा योगी जागा बस्छ, जब दुनियाँ जाग्छ तब जोगी सुत्छ। योगीहरू जोगी योगी भने योग गर्ने योगी, जोगिने जोगी, जोगिएर हिँड्ने जोगी होइन। राति अत्याधिक ऊर्जा हुन्छ, रातमा संसार सुतेको हुन्छ, तपाईँ जाग्नुहोस्, अब तपाईँको क्रिएटिभ काम गर्नुहोस्। यदि तपाईँ, म आज अडियन्सेसहरूलाई भन्न चाहन्छु, दर्शकहरूलाई, तपाईँ जित्न चाहनुहुन्छ, if you would like to win, अरूभन्दा ज्यादा काम गर्नुहोस्। सिम्पल सिम्पल छ त। मेरा कलिगहरू 8 घन्टा सुत्छन् भने म 4 घन्टा मात्रै सुतौँ भने कलिगहरूलाई जित्नु छ भने कम्पिटिसनको जमाना छ, हर तरफ कम्पिटिसन छ होइन। भने तपाईँ अल्छी नहुनुहोस्, तपाईँको कलिगभन्दा ज्यादा एक्टिभ हुनुहोस् क्या। तपाईँको कलिगले 4वटा विद्या जान्दछ भने तपाईँ 6वटा विद्या 10वटा विद्या सिक्नुहोस्। कम सुत्नुहोस्, ज्यादा साधना गर्नुहोस्, ज्यादा विद्या सिक्नुहोस्, ज्यादा भाषा सिक्नुहोस्। ज्यादा भाषा सिक्दा माइन्डको डाइमेन्सन पनि तपाईँको फराकिलो हुँदै जान्छ, चिजबिजलाई हेर्ने बुझ्ने तरिकाहरू, एङ्गलहरू तपाईँको चाहिँ फरक हुँदै जान्छ, ग्रास्प गर्ने कुराहरू, एङ्गलहरू फरक हुँदै जान्छ भाषा धेरै सिक्दाखेरि होइन। मानिसले धेरैवटा विद्या गर्न सक्छ, धेरैवटा विद्या सिक्न सक्छ, जान्न सक्छ, पारङ्गत हुन सक्छ। त्यस कारणले यदि तपाईँ कम्पिटिसनमा जित्न चाहनुहुन्छ भने होइन, अरबौँ खरबौँ बीजहरूलाई पछारेर म मेरो आमाको गर्भमा तपाईँको चाहिँ नि समाविष्ट भएको हुँ, त्यहाँ सक्सेस भएको हुँ कि भने अहिले 8-10 जना सिगाने केटाहरूसँग, ल्याङटे फ्याङटे केटाहरूसँग किन डरेर नि म? मलाई भने बुझ्नुभयो तपाईँले? गर्भाधानको प्रक्रियामा खरबौँ ट्रिलियन्स ट्रिलियन्स अरू अन्डाहरूलाई उछिनेर गएर जति स्ट्रङली आमाको गर्भको भित्तामा जुन भ्रूण पक्रियो नि, समात्यो, अनि त्यही जन्मिन्छ क्या। सर्भाइभल अफ the fittest भन्छ यसलाई। सबभन्दा स्ट्रङ बीज नै जन्मेको तपाईँ ऊ भने आज किन जिन्दगी हारेर चाहिँ तपाईँ सुसाइड गर्ने, तपाईँ चाहिँ नालायक बन्नेतिर जानुहुन्छ? आफ्नो सुतेको डोर्मेन्ट इनर्जीलाई, सुतेको इनर्जीलाई जगाउनुहोस्, आफ्नो सुतेको इनर्जीलाई जगाउनुहोस्। अथाह सम्भावना छ मानवमा। तेन्जिङ नोर्गे, एडमन्ड हिलारीले सगरमाथा चढेपछि अरू कैयन मानिसले चढे, अनि एउटाले गरेर देखाउँछ, अरूले पनि गर्न सक्छ होइन। एकजनाले गरेको काम अर्को मानवले गर्न सक्छ। गौतम बुद्ध इन्लाइटन हुनुभयो, अरू मानिस पनि इन्लाइटन भए हुनसक्छ। महावीर इन्लाइटन हुनुभयो होइन। त्यस्ता धेरै महापुरुषहरू छन्। त्यस कारण यदि उनले गर्न सक्छ भने अर्को मानवले या मैले गर्न सक्छु। एउटा त्यो एउटा कन्फिडेन्स, एउटा त्यो एउटा दृढ भावना लिएर अगाडि बढ्नुहोस्, तपाईँको सफलता निश्चित छ।
अघि यहाँले एउटा बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, मानिस 2 इन्च जमिनमा अल्झिएको छ, आधा तोला सुनमा अल्झिएको छ।
हजुर,
तपाईँको लागि पैसा के हो? मानिसको जीवनमा कति पैसा चाहिन्छ?
मानिसको जीवनमा त अथाह पैसा चाहिने पनि तपाईँको होइन। आजको दिनमा त तपाईँको मानिसहरू त हरेक मानिस कुबेर हुन चाहन्छ, तर थुक्ला र तोरीको गेडा चाहिँ टिक्दैन क्या। मैले भने बुझ्नुभयो तपाईँले?
यसको प्रष्ट भाषामा भन्नु।
हरेक मानिस कुबेर हुन चाहन्छ, तर थुक लगाएर तोरीको गेडा चाहिँ टिप्दैन के। मेरो सन्दर्भमा कुरा गर्न चाहनुहुन्छ भने म यस्तो ड्रिमर हो, यस्तो स्वप्नदर्शी हो, संसारको सम्पूर्ण खजाना मेरो हातमा हुनुपर्छ भन्ने सपना देख्थेँ कि पहिला, तर मै सबभन्दा गरिब हिँड्नु पऱ्यो कि, तन्नम भएँ क्या म सिधै। मैले भने बुझ्नुभयो, म फ्रेङ्क कुरा गरेँ है। म संसार कब्जा गर्ने सपना देख्ने केटो हो सानैदेखि। I wanted to capture the world by my psychic power, but I become a beggar someday. कुनै भिखारी भयो क्या, सिद्धिएँ क्या म, तन्नम भएँ, bankrupt. I went bankrupt while I tried to capture the world. अनि जुन दिन I gave up the idea to capture the world and I capture the world. जुन दिन मैले संसार कब्जा गर्ने आइडिया छोडिदिएँ, विचार त्यागिदिएँ, त्यही दिन मैले संसार कब्जा गरेँ कि।
कुनै सीमा छैन भनेपछि।
छैन मानिसको सीमा, मैले अघि भने मानिसको क्षमताको कुनै सीमा छैन।
र अर्को कुरा, मानिसले हतियारले, मिसाइलले संसार कब्जा गर्न सक्दैन, तर आफ्नो माइन्ड पावरले संसार कब्जा गर्न सक्छ। मैले मात्र होइन, कुनै पनि व्यक्तिले सक्छ। म को हुँ भन्ने प्रश्नको जुन दिन जवाफ मानिसले जान्दछ नि, एउटा कुनामा बसेर संसार कब्जा गर्न सक्छ।
सुरुवातमा मैले मानिस के हो भनेर सुरुवात गरेको थिएँ, अन्त्यमा अब हामी कन्क्लुजन गरौँ। मानिसको अन्तिम उद्देश्य के हो, के हुनुपर्छ?
मानिस हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको केही योगीहरूलाई उद्धृत गर्नुपर्ने हुन्छ। आज हामी जुन फेजमा छौँ, यो हाड छाला मासुको शरीर लिएर हिँड्छौँ नि, इभोल्युसन यहाँसम्म आइपुगेको छ। चार्ल्स डार्विनलाई हेर्नुहोस्, केही कुरा उनका नि सत्य होला नि, तर वाटएभर हामी सूर्यबाट क्रमशः इभोल्युसन हुँदै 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 यहाँसम्म आएका छौँ। सूर्यबाट सेलाउँदै उछिटिएको एउटा मास बिग ब्याङमा पृथ्वी जो घुम्दा घुम्दै सेलायो, अनि त्यहाँ बाफ भयो, पानीहरू भए, पानी भए, पानीमा हजारौँ लाखौँ वर्षको रिभोल्युसनपछि एककोशीय जीवहरू जन्मिए, लेउ झ्याउ हुँदै माछाहरू भयो, उभयचर भए, विभिन्न हुँदै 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 आज हामी यहाँसम्म आएका छौँ। अब हाम्रो प्रकाश हो, अन्त्यतः हाड छाला मासु रगत डिजोल्भ भएर प्रकाशै प्रकाशको आयाम हुन्छ हाम्रो। श्री अरविन्दोलाई यहाँ उद्धृत गर्न चाहन्छु। महामानवको सिद्धान्तको निरन्तरतामा उहाँले भयङ्कर प्रज्ञाहरू छोडेर जानुभएको छ श्री अरविन्दोले। होइन, यसमा ज्यादा अरू कसैको नित्से जरथुस्त्र पनि पुराना भएर एकछिन न। श्री अरविन्दोलाई हामीले ल्यायौँ भने हाम्रो समाधान हुन्छ कि। अबको हाम्रो आयाम भनेको प्रकाशको आयाम। यदि कसैले यही जीवनमा भित्रको अग्निले जलेर त्यो प्रकाशको आयाम भेट्टायो भने त्यो अति मानसिक भयो। एउटा प्रेडिक्सन यहाँ पनि छ, श्री अरविन्दोले यसमा जोड दिनुभएको छ, सुप्रामेन्टल ग्रेसको कुराहरू गर्नुभएको छ, अति मानसिक ऊर्जाको स्खलनको कुरा गर्नुभएको छ, पोजिटिभ माथिबाट होइन ग्रेस आउँछ भने। यदि कसैले ग्रेस पायो भने यही जीवनमा अम्नी प्रेजेन्ट, अम्नीपोटेन्ट, अम्नीपोरस आयाम भेट्टायो भने महान कुरा हो त्यो। यदि धरतीको सारा मान्छेले प्रार्थना गर्छ भने, यदि कोही त्यस्तो व्यक्ति आज जन्मियो भने या त्यस्तो साधना यदि कसैले सिद्धि प्राप्त गर्यो भने त्यसले संसार बदल्न सक्छ। संसार मात्रै होइन, ब्रह्माण्डै बदल्न सक्छ। मृत ग्रहहरूमा उसले जीवन दिन सुचारू गर्न सक्छ। उसको एक फुकमा तपाईँको चाहिँ कुनै प्लानेट ध्वस्त हुन सक्छ या कुनै नयाँ प्लानेट निर्माण हुन सक्छ। तपाईँ नासाको साइन्टिफिक डाइमेन्सन खोतल्नुहोस्, उनीहरूले आर्टिफिसियल प्लानेट पनि पृथ्वी जस्तो अर्को स्युडो ग्रह बनाउन सक्छ, बनाए। अनि यस्ता धेरै आयामहरू मानिसले गर्न सक्छ। त्यस कारणले मानिस के हो भन्दा मानिस के होइन त, तपाईँले मानिस के हो भन्नु, मानिस के होइन, मानिस सीमाहीन, मानिस अनन्त, अनन्त विद्याहरूको खानी हो, अनन्त शक्तिको पुञ्ज हो मानिस।
मैले अघि तपाईँलाई जोड्नु खोजेको मानिसको अन्तिम खोज के हुनुपर्छ भन्ने मेरो प्रश्न थियो अन्त्यमा।
अन्तिम खोज ज्ञान नै हो के। जस्तै यहाँ आएर पहिलो र अन्तिम खोज भनेकै ज्ञान हो, प्रकाश हो, प्रकाश। किनभने ज्ञान भनेको अक्षरको जानकारी भनेको इन्टेलेक्ट मात्रै हो, बौद्धिकता मात्रै हो। एउटा कम्प्युटर मान्छेभन्दा बेसी बौद्धिक हुन सक्छ। बौद्धिकता मानिसको अल्टिमेट खोज होइन, बौद्धिकता भर्याङ हो, भर्याङ हो, साधन हो, साध्य होइन। र बुक्सहरू, किताबहरू होइन, बाहिरी ज्ञान है। त्यसमा मानिसको अल्टिमेट खोज चाहिँ प्रकाश हो, प्रकाश नै हो। किनभने सूर्यबाट आएको आज यहाँ छु, भविष्यमा सूर्यमै डिजोल्भ हुन्छु म। तर दाउराको आगोले जलेर जानु भन्दा अगाडि एउटा महामृत्युको अनुभव गरौँ, भित्री अग्निले जलेर रूपान्तरण हौँ, अनि त्यसपछिको मृत्यु भने सामान्य कुरा हो। भने होसमा मर्नुपर्छ। साधनाले यही सिकाउँछ। विपश्यनाको अन्तिम लेसन के हो भने, बुद्धको अन्तिम शिक्षा के हो भने बार्दो आज टिबेटमा जीवित छ, यहीँबाट लुम्बिनीबाट गएको बुद्धले पठाएका दूत, बौद्ध धर्मले सिकाएका चेला, गुरु चेला परम्पराबाट आज टिबेटमा बार्दो भन्ने एउटा विधि सुरक्षित छ। त्यो भने के भने मृत्यु परामर्श। मर्नुभन्दा अगाडि मर्ने व्यक्तिलाई परामर्श दिइन्छ, मर्दै गर्दा पनि परामर्श दिइन्छ, मरिसकेपछि पनि परामर्श दिइन्छ, बार्दो। त्यस कारणले मानिसको अन्तिम खोज भनेको इन्लाइटनमेन्ट हो, निर्वाण हो, बोधि हो, बोध हो, बुद्धत्व हो। त्यो भने प्रकाश हो। हरेक मानिसको टाउकोमा इन्द्रडिल लाग्न सक्छ, लाग्नुपर्छ। हरेक जीवित मानिस बुद्ध बन्न सक्ने सम्भावना लिएर जन्मिएको छ।
आजको लागि निर्धारित समय सकिसकेको छ दाइ, छुट्टिनु पर्ने भयो। छुट्टिनुभन्दा अगाडि हाम्रा आदरणीय दर्शकहरूलाई जानकारी गराउनुपर्छ। लीलाराज खतिवडाको स्पिच अथवा उहाँले बोल्नुभएका कुरालाई अत्यन्त मन पराइदिनु भएको छ। हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। यही वैशाख 14 गते हामीले एउटा प्रोग्राम पनि गर्दैछौँ, question answer with Lilaraj Khatiwada भनेर। तपाईँ पनि त्यो प्रोग्राममा पार्टिसिपेट हुन चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, तपाईँको नम्बर छोड्नुहोला। हाम्रो नम्बर पनि त्यहाँ तल छोडिदिएका छौँ, यहाँले त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ। र यो विषयमा छोटकरीमा आफ्नो भनाइ राख्नको लागि म आदरणीय दाईलाई अनुरोध गर्दछु।
मलाई सवालहरू सोध्न सक्नुहुन्छ है, जहाँसम्म है तपाईँको केही सफोकेसन छ होइन, कैयन मानिसहरू कुना कुनामा थन्किनु भएको छ कि सानो कुराले अड्काइरहेको हुन्छ कि जीवनमा होइन, त्यसलाई जित्न केही गरिन्थ्यो क्या जीवनमा होइन। सिद्धिएका सिद्धिएका धराशायी भएका मानिसहरू पनि एक क्लिकले जागेर केही गरेका छन् क्या। यस्ता घटनाहरू हेरौँ है, निराश नहौँ है। र तपाईँका केही सवाल छन् भने पर्सनल, सोसियल, जेनरल जे सवाल भए पनि, जे क्वेसन भए पनि लेख्नुहोस्, सोध्नुहोस् मलाई। हरेक सवाल, जेन्युन सवालको जवाफ दिन अथवा त्यसलाई सम्बोधन गर्न म तयार छु। म कोसिस गर्नेछु तपाईँको समस्या समाधान गर्न। म केही पनि होइन, I am nothing, I know nothing, म जान्दिनँ केही पनि, तर पनि प्रयास।
प्रत्यक्ष रूपमा यहाँहरूले लीलाराज खतिवडा दाईलाई भेट्न सक्नुहुन्छ। कुनै मञ्चमा, प्रोग्राममा उहाँले तपाईँको सवालको जवाफ दिनुहुनेछ। हस् त, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि म अत्यन्त आभारी छु। धेरै धेरै धन्यवाद।
धन्यवाद यो मौकाको लागि। धन्यवाद, धन्यवाद।
हस्, thank you, thank you, हस्, thank you.